हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अनि हजुरबाले बाबु हरायो भन्नुभयो। बाबु हरायो भयो, हरायो। अनि बहिनी बाबुले देख्नुभयो भनेर उसले सोधेछ।
सुतेँ भने त म निदाउँछु, फेरि जान पाउँदिनँ भनेर अनि म म्याटमा बसिरहेँ।
बाहिर ढक्कन ओपन भएपछि बच्चा त त्यहाँ अब त टङ्कीभित्र त छिर्छ भनेर सम्भावना छैन। मैले विश्वासै गरिनँ। कतै बच्चा अब निन्द्रामा उठेर हिँडे पनि कतै यता लडेर बेहोस भयो कि भनेर मैले यता मकैको घारीतिर, यता झाडीतिर कता कता सबै खोजेँ।
यस्तो फोहोर त म सुत्दिनँ भनेर अनि ढोका खोलेर फेरि चप्पल सप्पल धोएर टोइलेटमा गएँ, बाथरुममा गएँ। त्यस पछाडि बाथरुम गएर सु गरेर चप्पल सप्पल धोएर खुट्टा सप्पल धोएर बाहिर निस्किँदाखेरि ढोका टोइलेटको यसो ढोका यसो खोल्ने बित्तिकै बुवालाई ठ्याक्कै ढोका अगाडि भेटेँ मैले। बुवाले अनि मलाई के सोध्नुभयो भने, अनि नानी तिमीले बाबु देखाएको छ, बाबु हरायो भन्नुभयो।
काठ हटाएर ढक्कन खोलेर मैले हेरेँ। मोबाइल टच बालेर हेर्दाखेरि मैले देखेन।
मेरो यो आजभन्दा अगाडि पैसा हराएको थियो, 6600 रुपियाँ पैसा हराएको थियो। बाहिरबाट मान्छे कोही पनि आएको छैन, त्यो घरभित्रकै मान्छेको काम हो, घरभित्रकै मान्छेको हो भनेर मैले 2-3 दिनसम्म यो केस भनिरहेँ। भन्दाखेरि उहाँको मनमा लागेको थियो कि कतै मलाई नै भन्यो भनेर उहाँले शङ्का गर्नुभएछ। अनि यस्तो अनि उहाँ र म चाहिँ त्यतिकैमा जुदाजुद पिटापिटी।
सबै अब यो खोज तलास गरेपछि नभेटेपछि कतै अब ढक्कन अब बन्द थियो भन्थ्यो ऊ है, सबैले ढक्कन बन्द थियो भन्थ्यो। तर के थाहा अब ढक्कन खुल्नै नै हुनसक्छ कुनै बेला। बच्चा निन्द्रामा उठेर आएर कतै छिर्यो कि भनेर मैले हेरेँ।
यो अहिले मलाई जुन आरोप लगाइरहेको छ नि, यो के कारणले हो भनेदेखि एक त त्योसँग मसँग बोलचाल छैन भनेर मान्छेले शङ्का गरे, एक त मैले चाबी लक गरेँ भनेर शङ्का गरेँ।
ढक्कन बन्द थियो भने भन्नुभएको छ, ढक्कन बन्द छ भने अब बच्चा त अब त्यो उठाएर त अब त्यहाँ छिर्दैन।
एकजनाले गर्न सक्छ यो काम?
एकजनाले यो काम एकजनाले गर्न सकिन्छ
मेरो कोठामा केही नै छैन, बरु म अन्त खोज्छु नि, किन मेरो कोठामा केही भए पो।
होइन, आँटेपछि सकिन्छ। मैले विचार गरेको थियो। हजुर, त्यो मान्छेले प्लानिङ एकदम सोचेको पनि छु, मैले विचार पनि गरेको छु।
कस्तो विचार मात्रै गरेको कि अरू नि केही गर्नुभयो?
यो प्लानिङले यो एकदम दाउ छोपेर उसले हालेको सिधै।
मलाई आरोप लागेको कारणले चाहिँ दुईवटा कारण, किनभने उहाँसँग मसँग दुश्मनी भयो भनेर एक त म चाबी लक लगायो भने यतिमा मलाई शङ्का गरेको हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
बनेपामा भएको त्यो 16 महिनाको बच्चा चाहिँ जुन शङ्कास्पद रूपमा ट्याङ्कीमा भेटिएको थियो, त्यस विषयमा रहेर त्यहाँ सँगै बस्ने एउटै फ्ल्याटमा बस्ने दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। उहाँलाई चाहिँ प्रहरीले पनि शङ्काको घेरामा राखिएको थियो र उहाँहरू प्रहरीको अनुसन्धानबाट पनि अहिले आउनु भएको छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
हजुर, परिचय भन्नुहोस्।
मेरो नाम रोहित, उहाँको नाम सम्झना।
नमस्कार, मेरो नाम सम्झना तामाङ, मेरो घर सर्लाही, माइती चाहिँ चापागाउँबाट अलि पर जानुपर्छ, त्यो ठाउँको नाम चाहिँ उनीचौर, उनीचौरमा चाहिँ मेरो माइती हो।
ओके भने तपाईँहरू त्यो जुन बिहान घटना घटेको थियो हिजो होइन, हिजो
हजुर,
हिजो होइन,
अस्ति घटना घटेको थियो,
अस्ति त्यो बिहान
हजुर 3 दिन।
त्यो अवस्थामा चाहिँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो? यता जसले बोल्दा नि
तपाईँ बोल्नु।
त्यो बेला अब यस्तो के अरे पानी एक दिन बिराएर आउँछ। पानी थाम्ने सबैजना 3:30 बजे 4 बजीतिर उठ्छौँ। अनि पानी त्यति बेला सानो आयो, पानी सुक्यो, पानी सबैजना माथि लिन गयो। अनि हजुरबालाई उहाँको त्यो बच्चा जुन
बच्चाको हजुरबुवा चाहिँ यहाँ
हजुरबा चाहिँ उहाँ चाहिँ कुर्नु भएको उहाँ। अब म चाहिँ अब वेल्डिङको काम गर्छु, म बोडीमा काम गर्छु। मेरो आँखा दुखेर मैले आँखा बाँधेर म सुतिरहेको। अनि त्यसपछि ऊ अनि के अरे बाबुलाई छोडेर अब पानी लिन गयो, बाल्टिन खाली बाल्टिनहरू लिएर यता पछाडि है, मेरो कोठा पनि पछाडि छ। अब ऊ त्यहाँ अलिकति पर पुग्ने बित्तिकै उसले बच्चाको आवाज सुन्यो, रोको। त्यो रोको आवाज बच्चा फेरि मेरो हो, मैले पनि सुनेको छु मेरो बाबु रोको। मैले फकाउँदा मान्ने, उसलाई फेरि मम्मी चाहिन्छ, राति दुध खुवाउनु पऱ्यो। अनि ऊ फर्केर आयो, पानी नलिकन बाल्टिन खाली बाल्टिन सबै ल्याएर अनि दुध खुवाएर बाबुले सुतायो, त्यो पनि थाहा छ मलाई। अनि त्यसपछि एकछिनपछि अनि हजुरबाले बाबु हरायो भन्नुभयो। बाबु हरायो भयो, हरायो। अनि बहिनी बाबुले देख्नुभयो भनेर उसले सोधेछ। खोइ अब रोयो होला आमा, के अरे बुवा उसको बाले लग्यो होला, मम्मीले लग्यो होला भन्यो मैले। अनि त्यसपछि अनि उसले मलाई भन्यो बाबु हरायो हरायो भन्यो। अनि त्यसपछि म अनि उठेर अनि टोइलेट आएर चिसो पानीले मैले मुखसुख धोएँ, बाथरुममा आएर अनि ढोका बाहिरको ढोका ओपन छ, बाहिरको ढोका ओपन भएपछि बच्चा त त्यहाँ अब त टङ्कीभित्र त छिर्छ भनेर सम्भावना छैन। मैले विश्वासै गरिनँ।
कतै बच्चा अब निन्द्रामा उठेर हिँडे पनि कतै यता लडेर बेहोस भयो कि भनेर मैले यता मकैको घारीतिर यता झाडीतिर कता कता सबै खोजेँ। खोजेर आएर बुढीलाई मैले चिया बनाइदिएँ भने चिया बनाएँ। चिया बनाइसकेपछि चिया खाएँ मैले। अनि त्यो हजुरबाले पनि खाएँ चिया। अनि खाइसकेपछि मैले यसो विचार गरेँ, सोचेँ कतै टङ्कीभित्र त छिरेन बच्चा। अब ढक्कन त लगाएको भने त थाहा छ मलाई, ढक्कन सबैले लगाएको भने ढक्कन त लाछ भन्छ, तैपनि एकचोटि हेरौँ भनेर मैले ढक्कन माथि काठ पनि थियो, काठ हटाएर ढक्कन खोलेर मैले हेरेँ।
प्रहरी
मोबाइल टच बालेर हेर्दाखेरि मैले देखेन। हेर्नु मलाई त्यो कति बजेको समय भनेपछि 7:30 बजेको भित्र, 7:30 बजेको भित्र अब पुलिसहरू आएपछि, अब पुलिसहरू 1 घन्टापछि आएको हो भने 6 बजीतिर हेरेँ मैले टाइम हेरेन,
कति बजेको समय त्यो चाहिँ तपाईँले देख्नु भएन त्यो बेला चाहिँ?
त्यो बेला मैले देखेन।
पछि प्रहरीले त्यहीँबाट निकाल्नुभयो होइन?
प्रहरी आएपछि डाइरेक्ट अब प्रहरी यो के हो, यो पानी टङ्की हो। उहाँ घरबेटी अङ्कललाई खोल्न लाउनु भयो, अनि खोल्दाखेरि अनि त्यो हात देखेँ त्यति बेला। त्यो मैले
तपाईँ चाहिँ बच्चा रुनुभयो, कति पर पुग्नु भएको थियो र अनि कसरी थाहा पाउनुभयो?
म बिहान उठेदेखि हजुरहरूलाई बताउन चाहन्छु है। बिहान त्यो दिनमा पानी आउने दिन थियो, पानी आउने दिन भए पछाडि पानी आउने दिन थियो। अनि आन्टीलाई चाहिँ म सुतिरहेको थिएँ, सम्झना उठ, सानो धारा पानी आएको छ, एउटा जार मात्रै भर भन्नुभयो। अनि ढोका ढकढक गरेपछि म उठेँ। उठेर एउटा जार आफ्नो जुन जार छ नि त्यो लिएर बाहिर निस्केँ। बाहिर निस्किए पछाडि यताको दाइले भर्नुभयो या भएन त्यो मैले देखिनँ। एउटा जार उहाँको त्यो जुन बाबु छ नि उहाँको चाहिँ त्यो जार त्यहीँ छ। अनि मैले एउटा जार भरेर भित्र गएँ। अनि उहाँले अब पानी सानो छ, आधी घन्टा भयो भने 4:30सम्म ट्याङ्कीमा लगाउँ, एकजना टोइलेटमा जानलाई पुगे पनि कति हुन्छ भनेर भन्नुभयो। त्यस पछाडि म भित्र गएँ। भित्र गएँ नि अनि मेरो बाबु चाहिँ 2-4 दिन अगाडि बमिट गरेर बिरामी भएको थियो। त्यस कारण गर्दा मेरो बाबुको मैले लुगा धोएर बाल्टिनहरू खाली थियो। खाली भएको कारणले गर्दा म सुतेँ भने त म निदाउँछु, फेरि जान पाउँदिनँ भनेर अनि म म्याटमा बसिरहेँ। 4:30 कतिखेर होला अनि पानी लिन जानुपर्छ भनेर म बसिरहेँ, म्याटमा बसिरहेँ। अनि बसिरहे पछाडि यो च्यानल गेट जुन हुन्छ नि गेट, त्यो बजेको आवाज सुने। आवाज सुने पछाडि 4:30 भइसके पछाडि अङ्कल पक्कै पनि पानी लिन जान लाग्नु भएको होला भनेर मैले ढोका उघारेँ। ढोका खोल्दाखेरि अङ्कल र यहाँको सुब्बा दाई मैले त्यहाँ देखेँ, ढोकामा, यो ढोकामा देखेँ।
यतापट्टिको दाइ हुनुहुन्छ सुब्बा दाइ?
यहाँ
सुब्बा दाइ चाहिँ कहाँ?
अहिले
तपाईँहरू चारवटा कोठा मध्येको एउटा दाइ हुनुहुन्छ
हजुर यतापट्टिको यो कोठाको यो रुमको।
हो?
अनि सुब्बा दाई र अङ्कललाई चाहिँ मैले ढोकामा देखेँ। देखे पछाडि अङ्कल पानी लिन जान लाग्नुभएको हो भनेर मैले सोधेँ। अङ्कलले अँ भन्नुभयो। त्यस पछाडि म भित्र गएर त्यो बाल्टिन जुन खाली छ नि, 5वटा बाल्टिन खाली र 2-3वटा बोतल लिएर, 2-4वटा बोतल छ मसँग 2-3 लिटरको। अनि त्यो बोतल लिएर उहाँ चाहिँ दुईजना अघि अघि जानुभयो, म चाहिँ अलिक पछि पछि गएँ। गए पछाडि
उहाँको श्रीमान श्रीमती अङ्कल?
होइन अङ्कल र यहाँको सुब्बा दाई, अनि उहाँ दुईजना चाहिँ अगाडि अगाडि जानुभयो, म चाहिँ अलिक पछि पछि छु, अलिक अँधेरै छ, अनि पछि पछि छु। अनि अङ्कलले गएर दुईवटा बाल्टिन भरेर आउनुभयो पहिला। अनि त्यस पछाडि मेरो पालो थियो। अनि मैले 2-4वटा बोतल र एउटा बाल्टिन भरेँ। अनि एउटा खाली बाल्टिन जुन हुन्छ नि त्यसमा मैले 2-4वटा बोतल राखेँ एउटा हातमा झुन्नाएँ। अनि एउटा हातमा मैले भरी बाल्टिन लिएर आएँ। आएर अनि आउँदाखेरि यहाँ ढोका खोल्दाखेरि आन्टीलाई ठ्याक्कै गेटमा उयो ढोका छ नि जुन, त्यहाँ भेट भयो। सम्झना पानी लिएर आयो भनेर, अँ आन्टी 2-4वटा बोतल भरेर लिएर आएँ भनेर मैले भनेँ। अनि भने पछाडि त्यो भरेको बाल्टिन जुन छ नि त्यो भित्र लगेर राखेँ, बोतल पनि राखेँ। अनि बोतल राखे पछाडि त्यो एउटा खाली बाल्टिन भयो नि, जुन बोतल ल्याएको छ नि त्यो खाली बाल्टिन भयो। अनि त्यो एउटा खाली बाल्टिन लिएर म गएँ। गएर सुब्बा दाइले भरिराख्नु भएको रहेछ। त्यहाँ जाँदाखेरि घरबेटी अङ्कलले चाहिँ एउटा गाडी थियो उहाँको भरेर आउनु लाग्नु भएको रहेछ। अनि सुब्बा दाइ चाहिँ भर्न लाग्नु भएको रहेछ पानी। अनि सुब्बा दाइ भर्न लाग्नु भएको रहेछ। अनि त्यतिखेर पछाडि अनि यहाँको ध्रुव भाइ जानुभयो। त्यो पछाडि म गइसके पछाडि बच्चाको भाइ ध्रुव भाइ भन्ने रहेछ है, उहाँ जानुभयो।
बच्चाको बाउ
उहाँ जानुभए पछाडि सुब्बा दाइले यो भन्नुभयो कि तिमी यहाँ भर्दै गर, त्यहाँ खोल्यो भने फेरि माथि खोल्यो भने त्यहाँ तल आउँदैन, त्यो घर पछाडि जुन धारा छ नि त्यहाँनिर पानी आउँदैन। त्यस कारणले गर्दा सुब्बा दाइले चाहिँ एउटा बाल्टिन एउटा जार लिएर जान लाग्दाखेरि के भन्नुभयो ध्रुव भाइलाई भने तिमी यहाँ भर्दै गर, आएन भने माथि आऊ, म चाहिँ माथि जान्छु भनेर जानुभयो। अनि माथि गए पछाडि अनि तर हामी त्यहाँ बसिरहेका छौँ। हामी जुन भर्नलाई गएको छ नि पानी त सुकेको छैन, नसुकेको कारणले गर्दा हामी त्यहीँ बस्यौँ। मेरो पनि 4वटा बाल्टिन खाली छ। अनि ध्रुव भाइले भरिराख्नु भएको थियो अनि आधी जार भएको थियो, पाइप यसरी निकालेर हेर्दाखेरि त्यो पानी पाइपमा पानी आएको रहेछ। पानी नआए पछाडि पानी लिन पानी छैन भन्ने बित्तिकै म ध्रुव भाइभन्दा अगाडि 4वटा बाल्टिन खाली लिएर माथितिर आएँ। अनि बाबु कतै रोएन कि मेरो भनेर यसरी कान थापेर सुनि, मेरो उतैपट्टि कोठा छ कुनामा, यसो सुन्दाखेरि मेरो बाबु रोएको आवाज सुने। अनि बच्चा भन्दा त मलाई पानी ठुलो होइन, 100 लिटरको ड्रम छ त्यो नि भरेको छ, एक बाल्टिन जति निकालेको थियो होला मैले, बरु एक दिन बिराएर पानी आउँछ, बरु एक दुई दिन लुगा नधुला, बच्चा रोइरहेको अवस्थामा म कसरी पानी लिन जान सक्छु। त्यस कारणले गर्दा म त्यो जुन खाली बाल्टिन छ नि त्यो 4वटै बाल्टिन खाली लिएर र भित्र राखेँ।
राखे पछाडि बच्चालाई दुध खुवाउनुतर्फ लाएँ। बच्चालाई दुध खुवाएर निदाउने पारे पछाडि मेरो खुट्टामा त्यो फोहोरहरू जुन छ नि, धुलो मैलो बालुवाले चाहिँ मेरो एकदम खुट्टा पोल्छ क्या, मेरो खुट्टा पोल्छ। अनि चप्पल सप्पल केही नदेख्नु सरासर ओछ्यानमा गएर बाबुलाई दुध खुवाएर सुताएँ। सुताइसके पछाडि यस्तो फोहोर त म सुत्दिनँ भनेर अनि ढोका खोलेर फेरि चप्पल सप्पल धोएर टोइलेटमा गएँ, बाथरुममा गएँ। त्यस पछाडि बाथरुम गएर सु गरेर चप्पल सप्पल धोएर खुट्टा सप्पल धोएर बाहिर निस्किँदाखेरि ढोका टोइलेटको यसो ढोका यसो खोल्ने बित्तिकै बुवालाई ठ्याक्कै ढोका अगाडि भेटेँ मैले। बुवाले अनि मलाई के सोध्नुभयो भने, अनि नानी तिमीले बाबु देखाएको छ, बाबु हरायो भन्नुभयो। अनि उहाँको मम्मी जुन बाबुको मम्मी, सानो बाबुको मम्मी यता मोडमा जानुभएको थियो, उयो बाटो हो, यसरी मोडमा जानुभएको थियो। अनि उहाँले चाहिँ बुढा जाने चाहिँ यस्तो भन्नुभएको थियो, पानी सुकिसक्यो माथि नै आऊ बुढा भनेर चाहिँ सुने। अलिकति राम्रोसँग उज्यालो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो बहिनीले बाबु बोकेको छ, भाँडा बोकेको छ या के बोकेको छ मैले अन्दाज गर्न सकिनँ। नसकेपछि अब अन्दाज गरेर याद यसरी पनि हेर्ने कुरा भएन होइन, नदेखेर। अनि मान्छे चाहिँ देखा हो, तर त्यसले भाँडा बोकेछ या बच्चा बोकेछ त्यो मैले अन्दाज गर्नु
के उहाँले बच्चा आएपछि लानुहुन्थ्यो धारामा?
होइन। रोयो भने लिएर हुनुहुन्थ्यो न बाबाआमाले त्यो आएपछि माथि धारामा लगाएर त मैले देखाएको छैन।
देख्नु भएको थियो आएपछि?
अब रोयो भने बाबाआमाले पक्कै पनि लिएर गयो होला।
हजुरबा हुनुहुन्छ नि त हेर्ने हुन त अहिले।
हजुरबाले, किनभने उहाँले त हजुरबालाई जिम्मा लगाएर जानुभएको छ, यो बच्चा हेर्नुहोस् बुवा।
हजुरबाले चाहिँ के भन्नुभयो तपाईँलाई? तपाईँले चाहिँ मलाई थाहा छैन यताउता अलिकति भन्नुभयो होला नि।
अनि त्यहाँ भएन, मैले ढोका खोलेँ। ढोका खोलेपछि बुवाले मलाई सोध्नुभयो। ढोका खोल्ने बित्तिकै बुवा चाहिँ ठ्याक्कै त्यहाँ जुन कोठा छ नि उहाँको कोठा अगाडि हुनुहुँदैछ। अनि बुवाले मलाई सोध्नुभयो, नानी तिमीले मेरो बाबु देख्यो, बाबु त यहाँ छैन भन्यो। अनि खोइ बाबा मम्मी नि जानुभएछ, उहाँले लानुभयो होला नि, खोइ मलाई थाहा छैन भनेर म आफ्नो कोठातर्फ लाएर म कोठामा सुत्न गएँ। अनि बाबा अनि उसको जुन हजुरबा हुनुहुन्छ नि उहाँले फोन गर्दै बाहिर निस्किनु भयो। अनि अब फोन गर्दाखेरि उहाँ पनि उता कसैले बुझेन अरे। अनि उहाँले पनि बडे कान सुन्नुहुन्न, हजुरबाले बुढै हुनुहुन्छ। अनि उहाँले कान सुन्नु भएन अरे, यता पनि बुझेन उता पनि बुझेन। अनि नबुझेको अनि फेरि यहाँको त्योभन्दा पछि यहाँ सुब्बा दाईको छोरी रुन थाल्यो। रुन थाले पछाडि घरबेटी अङ्कल पनि माथिबाट गेट बजेको चाहिँ अब सुत्ने बित्तिकै त कुनै पनि मान्छे निदाउन्न, आँखाले नदेखे पनि कानले त अवश्य सुनिन्छ नि होइन। अनि म सुतिरहेको छु, सुतेकै ठाउँबाट मैले सुनेको छ गेट बजेर अङ्कल तल झर्नु भएको छ। अनि यहाँ नि बच्चालाई फकाउनु पर्छ भनेर फकाउँछु भनेर बुवा पनि चक्लेटहरू दिएर के के दिएर फकाउनु भएको अरे। त्यो मैले आँखाले देखेको होइन, तर मान्छेले भनेको सुने। अनि त्यसपछि बच्चालाई फकाउनु लाउनु भएछ। अनि उहाँ बुवाले चाहिँ फेरि कसरी फोन गर्नुभएछ भने नानी रोएको छ झट्टै आइज भनेर भन्नुभएको रहेछ। अनि भने पछाडि यहाँको मान्छे कुन चाहिँ आइपुग्यो, उहाँको मान्छे कुन चाहिँ आइपुग्यो त्यो मैले प्रश्न देख्न छैन, किनभने म सुतिरहेको छु, सुतिरहेको मान्छेले त कानले सुनिन्छ तर आँखाले देखिन्न नि। त्यस कारणले गर्दा कुन चाहिँ कुन चाहिँ आइपुग्यो। अनि त्यहाँ हल्ला भयो। हल्ला सुरुमा के भने बच्चा हरायो बच्चा हरायो भन्ने कुरा चाहिँ मैले ओछ्यानबाट टर्काले सुनेँ। सुने पछाडि मैले बुढालाई भनेँ ध्रुव भाइको छोरा हराएर जाउँ जाउँ उठाउन उठाउँ भनेर। त्योभन्दा अघि उहाँ सुत्नु भएको थियो, म पानी लिन जाँदा नि सुतिरहनु भएको थियो, आउँदा पनि सुतिरहनु भएको थियो, त्यतिखेर पनि सुतिरहनु भएको थियो। जुन हरायो भन्ने हल्ला भयो नि त्यतिखेर पनि सुतिरहनु भएको थियो। उहाँले भन्दा अगाडि मैले सुनेँ बच्चा।
तपाईँ खोज्न जानुभयो कि भएन?
अनि मैले भन्दैछु हजुरहरूलाई, म स्पष्ट दिँदैछु हजुरहरूलाई है। अनि त्यसपछि बच्चा हरायो बच्चा हरायो भन्ने हल्ला मैले टर्काले कानबाट सुनेँ। त्यसपछि बुढोलाई मैले भनेँ कि उहाँको बच्चा हरायो रे, ध्रुव भाइको बच्चा हरायो, ल खोज्न जाउँ, हिँड्नु कि हिँड्नु भनेर मैले बुढा र बुढी बाहिर निस्क्यौँ। निस्के पछाडि म यता पनि घुमेँ, जुन यो मकै घारी छ नि यहाँ पनि हिँडेँ, तर यहाँबाट माथि रोडमा चाहिँ म गएन, किनभने यस्तो बाटो उकालो हिँड्न सक्ने बच्चै होइन। निन्द्रामा हिँडे पनि यता जाला यता खस्ला यता जाला, माथि त पक्कै नजाला नि। मेरो बाबु अब 2 वर्ष पुरा भइसक्यो, 3 मा लगाइसक्यो, त त्यसरी हिँड्न सक्दैन भने त्यो कसरी जान्छ। अनि त्यसपछि मैले त्यता नि खोजेँ, यता नि खोजेँ, यता नि खोजेँ, कतै पत्ता लगाउन सकिनँ। अनि बुढो पनि यताबाट आउनुभयो, बा यहीँ हुनुहुन्छ, म नि उताबाट आएँ। अनि बुढोले मलाई के भन्नुभयो भने चाहिँ चिसो भयो बुढी, शीत थियो, बिहानको टाइम हो होइन, शीत थियो। अनि त्यस कारणले गर्दा बुढोले मलाई के भन्नु, चिया पकाऊ बुढी चिसो भयो भन्नुभयो। अनि त्यस पछाडि अनि उहाँ मुख धुनतर्फ लाग्नुभयो, मैले चिया बसालेँ। चिया बसालेपछि उहाँ मुख धोएर निस्किनु भयो। निस्के पछाडि फेरि मैले पनि मुख धोएको थिएन अगाडि त, त्यसो भनेपछि मैले चाबी लक गरेर बाहिर निस्केँ। अनि त्यस पछाडि अनि त्यहाँबाट उहाँलाई पनि अनि उहाँ मुख धोएर निस्किनु भयो। त्यस पछाडि चिया बसालेकै छ जुन, त्यहाँबाट फेरि म नि मुख धुनतर्फ लाएँ। मुख धोएर बुढाबुढीले मुख धोएर भित्र कोठामा गएर अनि गएपछि पछाडि अनि 3टा गिलासमा मैले चिया हालेँ। त्यो जुन पकाइरहेको छ नि त्यो चिया मैले 3टा गिलासमा हालेँ। कसलाई कसलाई भने बुढोलाई, मलाई र त्यो हजुरबुवालाई पनि मैले दिएँ।
हो
दिन त्योभन्दा अगाडि खोजेर यता त्यता खोजेर
त्यो बेलासम्म खोजी कार्य केही भएको थिएन।
खोजिसकेपछि
चिसो भइस यता यता नि खोजेर अनि बुढा नि यहाँबाट आउनुभयो। अनि म नि त्यताबाट आएँ। अनि बुढाले मलाई भन्नुभयो चिसो भयो बुढी चिया बनाइदिउँ भन्नुभयो। चिया बसाले, अनि चिया बसाले पछाडि बुढो मुख धुन जानुभयो। त्यसबाट मुख धोएर बुढो पनि फर्किनु भयो। फर्के पछाडि म नि मुख धुन गएँ। मुख धोएर फर्के पछाडि त्यो चिया पाकिसकेको थियो। चिया पाकिसकेपछि मैले 3टा गिलासमा चिया हालेँ।
जस्तै तपाईँको कुरा मैले बिचमा काटेँ, बाहिर निक्लिँदा ढोका लक गरेर निक्लेँ भन्नुभयो कि तपाईँ अघि पनि सधैँ ढोका गरेर लक गरेर निस्किनुहुन्थ्यो कि त्यो दिन चाहिँ
मेरो एकचोटि मेरो आजभन्दा अगाडि पैसा हराएको थियो, 6600 रुपियाँ पैसा हराएको थियो। त्यतिखेर आन्टीले यस्तो भन्नुभएको थियो अरे, आफ्नो कोठामा आफू सतर्क भएर बस, आफ्नो तालचा आफूले बन्द गरेपछि कसैलाई कसैलाई दोष लाउन मिल्दैन भनेर भन्नुभए पछाडि चाहिँ मैले चाहिँ सुरक्षितको लागि आफ्नो कोठा तालचा बन्द गरेरै बाहिर निस्किने गरेको छ। आफू लक गरेर जुन सुरक्षितताले आन्टीले यस्तो भन्नुभयो कि आफू आफू आफ्नो काम गर, कसैलाई केही भन्ने बाटो नगर, आफू आफ्नो सुरक्षित गरेपछि कसैलाई भन्ने बाटो हुन्न, त्यस कारणले गर्दा आफू आफू सुरक्षित भएर बस, कसैलाई केही नभन भन्नुभएको थियो।
फेरि बाबु सुतिरहेको थियो।
त्यो जुन पैसा हरायो नि त्योभन्दा पछि चाहिँ एकदम सुरक्षित।
कति समय अगाडि चाहिँ यो पैसा हराएको र
पैसा हराएको चाहिँ कति महिना कति गते भनी चाहिँ मैले बिर्सेँ।
2 महिना जति भयो, दुई महिना।
तपाईँहरूबिच त्यस्तो एक अर्कामा त्यस्तो झगडाहरू त्यस्तो पनि भएको भन्ने कुरा सुन्नमा आएको हो र?
अनि पैसा हरायो, 6600 रुपियाँ पैसा मेरो घरबाट हरायो। हराए पछाडि मेरो पनि बुढोले वेल्डिङ गरेर त्यति दुःख गरेर लिएर आएको कमाइ हो, म त घरै बसेर बालबच्चा हेर्ने, बस पकाएर खुवाउने त्यति मात्रै हो। मलाई कतिसम्म चित्त दुख्यो होला त, राखेको पैसा त्यहाँबाट छैन, भोलिपल्ट हेर्दा त्यो गायब। त्यस पछाडि घरभित्रको मान्छेको काम हो। मैले त्यसपछि यो कुरा भन्न थालेँ कि यो बाहिरबाट मान्छे कोही पनि आएको छैन, त्यो घरभित्रकै मान्छेको काम हो, घरभित्रकै मान्छेको हो भनेर मैले 2-3 दिनसम्म यो केस भनिरहेँ। भन्दाखेरि उहाँको मनमा लागेको थियो कि कतै मलाई नै भन्यो भनेर उहाँले शङ्का गर्नुभएछ। अनि यस्तो अनि उहाँ र म चाहिँ त्यतिकैमा जुदाजुद पिटापिट्ने भएको होइन, भएको छैन।
कुटाकुट भयो छैन।
तपाईँको बोलचाल हुन्थेन अरे हो?
त्यो अनि त्यो पछि उहाँ आफ्नो सुरक्षितमा आफ्नै ठाउँमा बस्नुहुन्थ्यो, म मेरै कोठामा बस्थेँ, उहाँको बच्चा पनि मेरो कोठातिर आउँथ्यो होइन, आउने जाने सबै हुन्थ्यो।
बच्चाहरू चाहिँ आउने जाने गर्छ।
आउने जाँदा मेरो बाबु त्यता जाँदा पनि उहाँले दुर्व्यवहार कहिले पनि गर्नु भएन, तेरो मम्मीसँग यस्तो ठाकठुक भएको छ भनेर उहाँले पिट्न सक्नुहुन्थ्यो नि, उहाँले त्यस्तो कहिले पनि गर्नु भएन। तर मैले पनि उहाँको बाबु आयो, उहाँको बाबु आउँदा पनि मैले कहिले त्यस्तो गरिनँ, किनभने उसको मम्मीसँग पो त्यस्तो भयो, त्यो बालक बच्चाको त के दोष होइन, बा उसँग पो झैझगडा जस्तो भयो, जुन पैसा हराउँदाखेरि भनाभन भयो, तर त्यो कुटापिट यस्तो ठुलो झगडा पनि भएको होइन। त्यस कारणले गर्दा अनि त्यो ऊ पनि मसँग बोलेको छैन, म पनि बोलेको छैन उसँग त्यो पछि चाहिँ पैसा हराएपछि चाहिँ। अनि त्यही हो। अनि त्यो पछि बोलेको छैन, नबोले पनि त्यस्तो दुर्व्यवहार हामीमा कसैमा छैन। अनि भएको अनि त्यस पछाडि बुवालाई जुन मैले टोइलेटबाट यता निस्कि भन्दै थिएँ नि, अनि टोइलेटबाट निस्किने बित्तिकै बुवाले मलाई सोध्नुभयो, भन्नुपर्छ कि फेरि दोहोऱ्याएर यही कुरा
अनि जस्तै तपाईँले खोज्न सरसहयोग गर्नु भएन, ढोका लाएर बस्नुभयो, सुत्नुभयो भन्ने आरोप छ। जस्तो कहिले पनि सुन्नु तपाईँले चिया कहिले खुवाउनुहुन्थेन अरे, तर बुवालाई त्यो दिन चिया खुवाउनु भयो भन्ने पनि आरोप छ तपाईँलाई।
यो होइन। हजुर यस्तो
किन ऐपछि खुवाउनुहुन्थेन, त्यो दिन चाहिँ चिया किन खुवाउनु भयो भन्ने कुरा?
आएपछि आउँदाखेरि अब उसको छोरी भइरहेको थिएँ, उसको छोरी भएपछि उसको कोठामा पो खान्छ नि त, मैले अब कसरी खानु भन्नु। अनि त्यो दिन चाहिँ यता पनि त्यो जुन हल्ला भयो नि, हल्ला भएपछि यता पनि खोजेर यता पनि खोजेर यता पनि खोजेर सबैतिर खोजेर हात गोडा चिसो थियो, बिहानको टाइम थियो, बुढोले पनि चिया बनाऊ भन्नुभयो। अनि बुवालाई पनि त टेन्सन छ नि होइन, अनि उहाँलाई पनि मैले चिया दिएँ। अनि त्यतिखेर चाहिँ उहाँले पनि मलाई चिया बनाऊ भनेर म भित्र गएँ। भित्र गए पछाडि अनि उहाँ मुख धुन जानुभयो, अनि उहाँ निस्केपछि म मुख धुन गएँ। मुख धोएर आउँदाखेरि बुवा फेरि यहीँ हुनुहुन्थ्यो। अनि बुढो एकजना नदिकन म कसरी खाउँ जस्तो लाग्यो। त्यस कारणले गर्दा मैले बुवालाई अलिक भरि नै चिया ल्याएको थिएँ। अनि अब उहाँको मुखमा चक्लेट खाने बानी छ क्या, बुवाको मुखमा चक्लेट रहेछ। अनि चक्लेट छ नानी, म खाने बानी नै छैन भनेर त भन्नुभएको थियो मसँग। होइन बुवा तातो चिया खानु, अलिकति थोरै खानु भनेर, अनि यो घटाएर ल्याऊ, म यत्रो खान सक्दिनँ भन्नुभयो। अनि मैले घटाएर थोरै आधी भन्दा पनि आधी यति थियो होला।
जस्तै त्यो पछिको घटना, त्यही घटना भएकै दिन पनि पछि खोजी गर्ने बेलामा चाहिँ तपाईँ भित्र हुनुहुन्थ्यो, तपाईँले भित्रबाट चुकुल लगाएर कुरा सुन्नु, यो भित्रबाट चुकुल लगाएर बस्नुभयो अरे भन्ने आरोप छ तपाईँमा।
होइन यो एकदम पाप हो, अपराध हो, यो मैले गरेको छैन। होइन यो होइन, यो सोह्रै आना अपराध बोलेको हो, मैले यस्तो गरेकै छैन
के भनेपछि तपाईँलाई के आरोप लगाइएको हो?
हो, यो आरोप लगाइएको हो, सोह्रै आना यो आरोप लगाएको हो।
छिमेकीले सबैले आरोप लगाएको हो? तपाईँले त्यो दिन चुकुल बन्द गर्नु भएको थियो कि भएको थिएन?
चुकुल बन्द गरेर म भित्र बसेको होइन।
मेरो कोठामा छैन, खोजिसक्यो पनि भन्नुभएको थियो अरे, के कतिको सत्य हो यो कुरा?
म यो कुरा कसरी भयो भनेदेखि चाहिँ चुकुल बन्द गरेर मेरो बाबु सुतिरहेको थियो। अनि म चाहिँ अब एउटाको बाबु त हरायो, मेरो बाबु त सुरक्षितताले राख्नु पर्यो हो कि होइन। अनि एउटाको बाबु यता हरायो भने चाहिँ मैले चाहिँ ह्वाङ्गै राखेर दुनियाँ दिमाना हिँड्ने कुरा त भएन नि त।
बाबुलाई चाहिँ बन्दै गरेर चाबी लगाउनु भएको
बाबुलाई चाहिँ यसो चाबी लगाउँदाखेरि यहाँ तलको दाइ हुनुहुन्छ एउटा, उहाँ आउनुभएछ र उहाँसँग को को आउनुहुन्छ म त बढी चिन्दिनँ क्या, उहाँ दाइ चाहिँ मैले चिनेकै मान्छे हो, उहाँ यहाँ तल छ। अनि उहाँ दाइ आउनुभयो, यता कता खोज्यो भने यहाँ त छैन केही पनि भने हो मैले।
जस्तै दिदीलाई एकछिन रोकेँ मैले दाइपट्टि।
किन
दाइ तपाईँ कता हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ? खोजी कार्य भएको बेलामा जुन अहिले बाहिर कुरा आइरहेको छ, तपाईँको श्रीमतीले चाहिँ अभद्र व्यवहार गर्यो, खोजी कार्य गर्ने बेलामा, खोज्ने बेलामा चुकुल लगाएर भित्रबाट बस्यो, मेरो कोठामा छैन भन्ने कुराहरू गर्नुभयो अरे भनेर आरोप छ तपाईँको श्रीमतीमाथि।
त्यो बेलामा यस्तो यस्तो यस्तो
यसको विषयमा चाहिँ तपाईँले के कति बुझ्नु भएको छ?
मैले के त्यति बेला म यतै बाहिरै थिएँ होला, तर म भित्र घरभित्र चाहिँ थिएन होला।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? तपाईँ घरभित्र हुनुहुन्थेन भनेपछि त तपाईँलाई के लाग्छ, तपाईँको श्रीमतीले त्यस्तो व्यवहार गर्यो होला?
मेरो श्रीमतीले व्यवहार त्यस्तो व्यवहार त गरिन्न।
बच्चा खोज्ने बेलामा भित्रबाट चुकुल लाउनु पर्ने कारण
भित्रबाट चुकुल होइन, बाहिरबाट चाहिँ चाबी लगाएको।
बाहिरबाट चाबी लगाएको।
भित्र केही छैन, खोज्नु पर्दैन पनि भन्नुभयो अरे नि त।
हजुर, भित्र
मैले यस्तो भने कि
कोठाभित्र जान दिनु भएन भन्ने आरोप छ। अन्त सबै हेर्न लाग्यो तर कोठा हेर्न दिएन भन्ने कुरो पनि
भरे त्यो यो कारण हो, म यो भन्छु।
भन्नु।
अनि किनभने त्यो दुईजना दाइ आउनुभयो, मैले चाहिँ यता पनि बाबु हराइसक्यो, मेरो बाबु पनि केही हुन्छ कि भन्ने डरले मनमा त्रास हुनको कारणले गर्दा त्यो ढोका चाबी गरेर खोज्छु म पनि, नउठेसम्म बाबु नउठेसम्म म पनि यता त्यता हिँड्छु, यहाँतिर हिँड्यो भने त बाबु हेरिराख्न पाइन्छ नि, जस रोएको नि सुनिन्छ नि।
सुतिरहेको बच्चा लिएर हिँड्दैन खोज्नुलाई।
अनि त्यस कारणले गर्दाखेरि अनि उहाँ दाइलाई मैले के भने भनेदेखि यहाँ केही पनि छैन भनेर मैले चाबी लगाइदिएँ। यहाँ छैन भन्नुको कारण के, म अपराध होइन, मैले केही गरेको छैन, मेरो बाबुको सुरक्षितको लागि मैले त्यो चाबी लक गरेको हो। अनि यो तिनवटा कोठा नि लक, तिनवटा कोठामा सबैमा चेक भयो।
त्योभन्दा अगाडि ढोका खुल्लै
अनि मलाई यस्तो अपराध बोल्नुको कारण दाइहरू के हो भन्ने कुरा, यो अहिले मलाई जुन आरोप लगाइरहेछ नि यो के कारणले हो भनेदेखि एक त त्योसँग मसँग बोलचाल छैन भनेर मान्छेले शङ्का गरे, एक त मैले चाबी लक गरेँ भनेर शङ्का गरेँ, तर त्यस्तो दुश्मनी भएर मैले त्यत्रो अपराध गर्न सक्दिनँ। त्यो चाबी लक गर्नुको कारण के हो भने मेरो बाबु सुरक्षितले राख्ने, यताको बाबु हरायो भन्दैमा मैले ह्वाङती राखिनँ,
जस्तै दिदीको कुरा काटे, तपाईँको त्यो घरभित्रै हेर्दै पनि त तपाईँको बाबुलाई असुरक्षित हुने पाराले समाज पनि त आएन होला नि।
आएन, किनभने मेरो मनमा त्यस्तै छैन, मेरो मनमा मेरो कोठामा केही नै छैन, बरु म अन्त खोज्छु नि, किन मेरो कोठामा केही भए पो। अब उहाँले पनि तिमीले बहिनी जसरी पनि खोल्नुपर्छ, किनभने फेरि तिमी पछि नराम्रो होला भने भए त मैले मेरो कोठामा केही नै छ र होइन,
तपाईँले यदि खुल्ला गरिदिनु भए चाहिँ ढुक्क हुन्थ्यो नि त,
तपाईँले हेर्न दिएको भए नि त हुन्थ्यो नि त।
हुन्थ्यो हो यो हुन्थ्यो।
होइन र?
तर मैले चाहिँ के कारणले गर्दा भने त्यहाँ छैन, केही नै छैन। अब उहाँ दाइले पनि मलाई मिल्थ्यो, उहाँले हेर्नुपर्छ, यहाँ जसरी नै हेर्नुपर्छ, किनभने फेरि तिमीलाई पछि नराम्रो हुन्छ भनेर यति मलाई दाइ भएको मेरो आफ्नै दाइ बहिनी सोचेर मलाई त्यति भनिदिएको भए नि मेरो कोठामा केही छैन, मैले कुनै अपराध गरेको छैन, म मेरो एउटा बाबु बच्चा सुतेछ, म त्यो ढोका खोलेर देखाउन सक्थेँ। त्यस कारणले गर्दा मलाई आरोप लागेको कारणले चाहिँ दुईवटा कारण, किनभने उहाँसँग मसँग दुश्मनी भयो भनेर एक त म चाबी लाग्यो भने यतिमा मलाई शङ्का गरेको हो।
अनि खोइ अरूको
तपाईँहरूले यो भनिदिनुहोस् न, यो घरको बाहेक अन्तले कोही मान्छेले त्यो गर्न सक्दैन, यो घटना घटाउन सक्दैन, बच्चा आफै त्यो ट्याङ्कीमा छिर्न सक्दैन, के हुनसक्छ तपाईँहरूको विचार?
हजुर, त्यो बच्चा आफै पनि गएको होइन, आफै कसरी जानुपर्छ, जुनसुकै बच्चा पनि उठेपछि एकचोटि रोएर मात्रै हिँड्छ। त्यस कारणले गर्दा त्यो बच्चाले ढक्कन यसरी खोलेर पनि जानेसँगै बच्चाको वेटभन्दा नि बढीको केजीको ढक्कन छ, त्यस्तो हुनै सक्दैन। बच्चा आफै गरेको यो दुर्घटना होइन, यो मान्छे कुनै मान्छेले गरेको दुर्घटना हो। तर यो अपराधी चाहिँ छिटोभन्दा छिटो सत्यको फैसला होस्, सोझो साझा नफसुन्। सत्यको फैसला भएपछि त्यो सत्यको फैसला भएर जुन त्यो व्यक्तिले त्यस्तो गरेको छ नि त्यो मान्छेलाई चाहिँ सोझो साझा कहिले पनि नफसुन्। सोझो साझा नफसिकन त्यो दुर्व्यवहार गर्ने मान्छेलाई भेटाएर कडा भने कडा सजाय, जुन फाँसी दिने हो कि उसलाई जीवनको जेल राख्ने हो कि उहाँलाई चाहिँ छिटोभन्दा छिटो उ गर्नुपर्छ।
जस्तो यहाँहरूलाई प्रहरीमा सोधपुछको लागि पनि जानुभयो तपाईँहरू पनि होइन?
गएँ, अघि पनि गएर आएको, अघि पनि गएर यसै गरी इन्टरभ्यू दिएर आएको।
बुढाबुढी जानुभयो, के भन्नुभयो त फेरि तपाईँहरूलाई, के के सोध्नुभयो?
यही सोध्नुभयो, हामीले यही भन्यौँ।
अनि यता उहाँ दाइले चाहिँ होइन,
एकछिन अनि पछि अनि कुन चस्मा लाउने दिदी कसले कोठा छानबिन गरेको?
चस्मा लाउनु त्यो भनेको चाहिँ घरबेटी आन्टी चाहिँ यहाँबाट योगाबाट दौडेर आउनुभएको थियो होइन।
त्योभन्दा अगाडि कि पछाडि उहाँ के अरे चाबी ढोका खोलौँ भन्दाखेरि त्योभन्दा अगाडि हेरिसकेको?
त्योभन्दा अगाडि चाहिँ उहाँको तलको दाइ आएर खोला बहिनी भन्दाखेरि चाहिँ मैले लक गराएको चाहिँ त्योभन्दा अगाडि। अनि फेरि त्योभन्दा पछाडि चाहिँ योगा, यो घरबेटी आन्टी योगा जानुहुन्छ, योगा गएर यताबाट आउनुहुन्छ। आइसके पछाडि एउटा चस्मा लाउने आमा हुनुहुन्छ, मैले चाहिँ यो अब 3-4 महिना भयो सबैजना मैले चिन्दिनँ कि। अनि उहाँ आमाले चाहिँ तिमीले चेक गरेर भनेर हुन्छ, हामीले नि चेक गर्नु पऱ्यो नि भनेर म यहाँ बाहिर थिएँ कि उहाँ दाइहरूसँगै तिनवटा कोठा हेरेर यहाँ बाहिर थिएँ। अनि बाहिर भए पछाडि त तिमीले चेक गर्यो भनेर हुन्छ, हामीले पनि चेक गर्नु पर्ने, ल सबै कोठा खोल भने पछाडि मैले चाबी खोलेर सबैलाई देखाएको।
ए
आन्टी उतापट्टि कोठा जानुभयो, त्यो आमा पनि कोठा जानुभयो, मेरो कोठामा गएर चेक गर्यो।
अब यहाँले कहिले पनि चिया नखुवाउने बुवालाई त्यो दिन चिया किन खुवाउनु, यो बारेमा पनि स्पष्ट पारिदिनुहोस्।
किनभनेदेखि नै चिसो भएर बुढाले मलाई चिया बनाइदिनु भयो भनेर भन्नुभयो होइन। अनि उहाँले चिया बनाइदियो भनेपछि मैले चिया होइन,
बुवाले चिया बनाइदियो भन्नुभयो उहाँले?
होइन, मैले
मेरो बुढाले चिया बनाइदिनु भयो यता खोजेर, जुन चिसो हुन्छ नि खुट्टा शीतले चिसो भएर चिसो भएर बुढी चिया बनाइदिनु भनेपछि म चिया बनाउन गएँ।
अब
चिया बनाउन गएपछि बुढाले मुख धुन जानुभयो। मुख धोएर बाहिर निस्के पछाडि म पनि मुख धुन गएँ। म पनि मुख धोएर निस्किँदाखेरि त्यो चिया पाकिरहेको थियो। अनि हामी दुईवटा मात्रै खाएर त्यो बुढा बाजेलाई किन नदिनु भनेर चाहिँ त्यो बुढा बाजेलाई तातो होइन, बिहानको टाइम छ, सुबहको टाइम, अलिकति थोरै भए पनि चिया खानु भनेर मैले उहाँ बुवालाई दिएको हो। त्यस्तो कुनै अपराध काम गरेर कुनै
त्योभन्दा अगाडि चाहिँ खानु भएको थिएन कहिले होइन?
त्योभन्दा अगाडि बरु मेरो बाबु
अहिले मान्छेले त्यो दिन चिया खुवाउनुको कारण किन खुवायो भनेर पनि शङ्का गरिरहनु भएको छ।
यही कारणले, हजुर यही कारणले मैले बुवालाई चिया दिएको हो। किनभने हाम्रो बुढाबुढी चाहिँ भित्र कोठा लगाएर चिया खाने, त्यो बुढा बाजेलाई चाहिँ यति तातो दिन सक्दिनँ होला त म।
उहाँले पनि खाउन् मैले पनि खाउँ भनेर अनि बुवा र बुढो चाहिँ बाहिर बसेर खानुभयो। अनि म नि एकछिनपछि बाहिर निस्केँ। बाहिर निस्केर मलाई चाहिँ एकदम पिर लाग्यो कि त्यो कसरी भयो के भयो भनेर बाबुको साह्रै पिर लाग्यो मलाई, त्यो बालक बच्चाको त्यस्तो भएको कारणले गर्दा।
सुन सुन यहाँ सुन।
यता दाइलाई त्यो कुरा दाइले के
अनि
ए उहाँले भन्नुपर्ने हो, कस्तो हो भने सुन, अब जुन घटना घटेको शुक्रबार बिहान है 5 बजे घटना घटेको, अनि त्यति बेला उहाँले कोठा छानबिन गर्न खोज्दाखेरि होइन यहाँ केही पनि छैन भने तिमीले भनेपछि अनि त्यो कुरा त्यही बेला भन्नुपर्ने उसले होइन।
कुरा
तर हिजो सबै एकजुट भएपछि उहाँ किन बिचमा थपिनु भयो त्यो ल भन
अनि हो यो कुरा नि एउटा कुरा म हजुरहरूलाई अझ पनि थप्न चाहन्छु त्यो दाईको विषयमा। अनि यो शुक्रबार बिहान भएको घटना हो। उहाँले त्यही दिन बिहान मलाई चाबी यस्तो लक गर्यो भनेर उहाँको मनमा शङ्का लागेको त्यतिखेर नै हो भने, यदि हो भने यस्तो पत्रकारहरू कतिजना आइसक्नुभयो, कतिजनाले सोधिसक्नुभयो, कतिजना सोधिसकेर उहाँले आएर कहिले पनि यो बहिनीले यस्तो गरेको थियो भनेर उहाँले भन्न सक्नु भएन।
भन्नुपर्ने
अनि बेलुकाखेरिको जुन लास्ट यस्तै पत्रकार होला, लास्ट आउँदाखेरि सब अनि त्यतिखेर नि उहाँले भन्नुभएको छैन।
सबैजना
अनि उहाँ सबैले यस्तो तालचा बन्द गरेपछि यस्तो उस्तो भनेर सबै भने पछाडि अनि उहाँ बिचमा थपिएर यो बहिनीले यस्तो गरेको हो भन्नुको कारण के हो भन्न खोजेको मैले।
सबै एकजुट हुनुको कारण
अनि त्यसपछि सबै एकजुट भएर चाबी लक गरेपछि यस्तो शङ्का गरिहाल्छ।
सबैजना
उहाँले चाहिँ के भने 100मा 100% तिमीले गरेको हुनुपर्छ भनेर उहाँले भन्नु।
होइन, अरू पनि त थियो नि त यो घरमा बस्ने, तपाईँलाई नै चाहिँ यसरी आरोप किन लगायो जस्तो लाग्छ तपाईँलाई?
किन आरोप लगाएछ भनेदेखि चाहिँ मसँग एक त पैसा हराएको बेलामा दुश्मनी थियो, एक त मैले चाबी लक गरेको, यो दुई कारणले गर्दा चाहिँ एकदम मलाई शङ्का गरेको कारण यही हो, अरू
एउटा
तपाईँहरू बिच अझै पनि मनमा चाहिँ रिसिपी भइराखिन्थ्यो।
त केही छैन। कहिले
योभन्दा अगाडि, घटना हुनुभन्दा अगाडि
अब त्यो तपाईँको पैसा हराइसकेपछि एकअर्कामा नबोल्ने अवस्थामा चाहिँ
नबोल्ने अवस्थामा चाहिँ त्यस्तो मनमा केही पनि छैन। उहाँले पनि मलाई दुर्व्यवहार गर्नुभएको छैन, त्योभन्दा पछाडि मलाई केही नराम्रो हुने काम गर्नुभएको छैन, मैले पनि उहाँलाई केही नराम्रो हुने काम गरेको छैन। मेरो बाबु जाँदा पनि उसले समान व्यवहार गरेछ, उसको बाबु जस्तै। मेरो बाबु जाँदा पनि उसले एक थप्पा पिट्ने, त नआइज भन्ने, त धकेल्ने, मलाई मेरो दुर्व्यवहार
हो
त्यो उहाँले
गर्नुभएको छैन। अनि मेरो उहाँको बाबु पनि मेरो कोठामा आउँछ, त्यहीँ अगाडि पछाडि अगाडि अगाडि छौँ, कसरी बाबु जाँदैन होइन, बच्चालाई त के थाहा यो कोठामा जानुहुन्छ यो कोठामा जानु हुँदैन भन्ने बच्चालाई बालकहरूलाई त थाहा हुन्न। त्यसैले गर्दा उहाँको बच्चा पनि आउँथ्यो।
म
उहाँको बच्चा आउँदा पनि मैले त्यो बच्चालाई प्याट पिट्ने, त यहाँ नआइज भन्ने, मैले त्यो कारणले गर्दा मैले
ब्याट्री सकेको छ।
त्यस्तो चाहिँ कहिले गर्नु भएन।
त्यस्तो कहिले पनि भएन, कहिले पनि भएन।
एउटा दाइसँग सोध्छु होइन, तपाईँले चाहिँ ट्याङ्कीमा 6 बजे हेर्नुभयो, त्यो बेला चाहिँ देख्नु भएन।
ल ल हजुर, लगभग टाइम हेरेन 6 बजीतिर।
जस बिहानको टाइममा फर्स्टमा चाहिँ तपाईँले हेर्नुभयो, फर्स्टमा सबभन्दा प्रहरीले हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले हेर्नुभयो, तपाईँले त्यो बेला चाहिँ केही देख्नु भएन।
हजुर हजुर, फर्स्ट हो कि कहिले, अब मैले प्रहरीले हेर्नुभन्दा अगाडि मैले हेरेको। हजुर, प्रहरीले हेर्नुभन्दा अगाडि मैले हेऱ्यो।
कसरी देख्नु भएन होला?
कसै त्यही त नि, अब टर्च बालेर मैले हेरेँ है, राम्रोसँग खासै हेरेन मैले।
त्यहीँनिर बाबु भेटियो होइन, तपाईँ एक्लैले हेर्नुभयो कि अरूले हेर्नु?
अरू पनि छ।
अरू पनि छ।
हजुर,
तपाईँले त्यहाँ हेर्ने बेला कतिजना
तिमीले हेरेको होइन?
म र उयो होटलको एउटा दिदी हुन्छ, चस्मा लाउने एउटा बाबु र नानी भएको छ।
हजुर,
त्यति बेला चाहिँ यहाँको घरको मान्छे चाहिँ कहाँ हुनु?
अब त्योभन्दा अगाडि हेरिसक्यो कि हेरिसक्यो,
घरको मान्छे हुनुहुन्थेन, तर यता बाहिरै थियो।
घरको मान्छे भन्नाले जुन बाबुको
तपाईँहरूलाई चाहिँ त्यहाँ
त्यही त हजुर।
मृत्यु भयो उसको बाबुको बुवा मम्मी चाहिँ कहाँ थियो?
ट्याङ्कीमा छिर्यो कि भन्ने चाहिँ कसरी मनमा चाहिँ?
ऊ त बुवा मम्मी अब कतै यता बाहिरतिर थियो होला सायद।
बाहिरतिर थियो।
हजुर, हामी हजुर,
तपाईँहरू आफैले हेर्नुभयो तपाईँहरूले त्यहाँ हेरेर केही देख्नु भयो?
मैले देखिनँ, टर्च बालेर हेरेँ मलाई तर मलाई कसरी अन्दाज भयो भने अब सबै अब यो खोज तलास गरेपछि नभेटेपछि कतै अब ढक्कन अब बन्द थियो भन्थ्यो ऊ है, सबैले बन्द ढक्कन बन्द थियो भन्थ्यो, तर के थाहा अब ढक्कन खुल्दै नै हुनसक्छ कुनै बेला।
बन्द ट्याङ्कीभित्र छ होला भने तपाईँलाई अन्दाज कसरी भयो त त्यो विषयमा कसरी
बच्चा निन्द्रामा उठेर आएर कतै छिर्यो कि भनेर मैले हेरेको, टर्च बालेर हेरेँ।
आजकै दिनमा त्यहाँ पानी तान्ने काम भयो कि भएन बिहानको समय?
आजको दिनमा पानी तान्ने
यो अस्तिको दिनमा
पानी माथि तान्ने चाहिँ कि ट्याङ्कीमा हाल्ने चाहिँ
अब त्यो उसलाई थाहा छ
त्यो ट्याङ्कीमा हाल्ने काम चाहिँ त्यो बिहानै भएको कति समयमा चाहिँ
हाल्ने भएको पानी हाल्ने काम भएको। कति बजी पानी लाउनु भयो त्यो चाहिँ थाहा भएन मलाई। 4:30 बजीसम्म चाहिँ पानी त्यहीँ लगाएको हो।
तपाईँहरू जानुभन्दा अगाडि नै पानी हालिसकेको थियो त्यहाँ?
म जानुभन्दा अगाडि होइन, मैले जा थाप्नुभन्दा अगाडि नै त्यहाँ ट्याङ्कीमा पानी हालिरहेको थियो, अगाडि नै हालिसकेको थियो। अब कति बजे लाउनु भयो, कति बजे आन्टीहरू उठेर लाउनु भयो त्यो चाहिँ मलाई थाहा भएन।
भनेपछि तपाईँहरू निर्दोष हुनुहुन्छ, यो आरोप मात्रै हो तपाईँहरूलाई शङ्का गर्नु भन्ने र बुझौँ हामीले।
त्यो। हजुर, यो सरासर यो पाप हो।
हजुर, यो चाहिँ एकदम हामी निर्दोष छौँ।
अब हामीले अपराध सोचेको यो सरासर पाप हो। अपराध अनुसन्धान हजुर
अनुसन्धान त भइरहेछ प्रहरीबाट, पक्कै पनि
हजुर
भएर हामी नै अहिले भर्खरै बुझेर आएको, म भर्खरै बुझेर आएको।
भोलिको दिनमा यदि अनुसन्धानले तपाईँहरूलाई यदि तलमाथि कहीँबाट त्यहाँ निस्क्यो भने त्यस्तो खालको भयो भने फेरि हामीले त्यो बेलामा फेरि तपाईँहरूलाई नराम्रो सोच्नुपर्ने हुन्छ होइन?
हजुर हजुर हजुर
त्यो अवस्थामा
हजुर हो।
हो,
के भन्नुहुन्छ?
के भन्छ भने अब त्यो रिपोर्ट, अब रिपोर्ट आज आउँछु भनेर रिपोर्ट आएन। म बुझेर आएको, हेर्नुहोस् है, सबै बुझेर आएँ मैले। उहाँ सही साहबलाई नै सोधेँ कहिलेसम्म अब अब कहिलेसम्म पक्राउ हुन्छ अपराध सबै सोधेँ। त अहिले अरू केस चलिरहेछ, तपाईँहरू आज जानुहोस्, भोलि म बोलाउँछु भन्नुभयो। म सोधेर आएको।
अब यस्तो अलिकता रहस्यमय घटना घटेको छ होइन, अन्य व्यक्तिले गर्न नसक्ने अवस्था पनि देखिएको छ बिहानको अवस्थामा।
अब मैले भने त्यही त हजुर।
तपाईँहरूलाई चाहिँ के लाग्छ, यो कसरी घट्या होला जस्तो लाग्छ मनमा? तपाईँहरू आफ्नो मनमा चाहिँ
अब मनमा मलाई मनमा कस्तो लाग्छ भने उहाँहरूले अब ढक्कन बन्द थियो भने भन्नुभएको छ, ढक्कन बन्द छ भने अब बच्चा त अब त्यो उठाएर त अब त्यहाँ छिर्दैन।
एकजनाले गर्न सक्छ यो काम?
एकजनाले यो काम एकजनाले गर्न सकिन्छ।
सकिन्छ?
तपाईँलाई जस्तै तपाईँको कुरा काटेँ मैले, तपाईँहरूले बाहिरको मान्छे पनि आएको देखेको छैन भन्नुभयो, भित्रको मान्छे पनि तपाईँहरूलाई शङ्का कसैमा छैन, कसले गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर भन्नु। शङ्का मैले प्रहरी हजुर प्रहरीले शङ्काको घेरामा प्रहरीले हामीले राख्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन। तर यहाँ घरमा मान्छेहरूले हामीले त्यो चाहिँ अपराधी चाहिँ
जस्तै
घरको मान्छेले चाहिँ तपाईँहरूलाई
हजुर हजुर हजुर।
तपाईँले भन्नुभयो एकजनाले गर्न सम्भव छ भन्नुभयो नि त, त्यो सम्भव देखिन्छ तपाईँलाई के लाग्छ?
अब किनभने अब हजुर अब कि हजुर हजुर हजुर
एउटा ट्याङ्की छ, एउटा इन्ट्याङ्की छ, तपाईँको कुरा मैले बिचमा काटेँ होइन, त्यहाँ इन्ट्याङ्की छ, एउटा पानीको ट्याङ्की जसमाथि ढक्कन पनि छ,
हजुर हजुर हजुर
काठ पनि थियो,
फलेक पनि छ, त्यो फलेक हटाएर ढक्कन पनि राम्रोसँग अड्डिँदैन,
हजुर हजुर
हजुर हो,
निकालेपछि त्यो ढक्कन समाउनु पर्छ, त्यो बच्चा कसरी एक्लैले गर्न सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
एक्लैले त अडाउनै सकिँदैन ढक्कन त।
अझै पनि त्यो घटना एक्लैले गर्न सक्छ होला?
16 महिनाको बाबु होइन,
होइन आँटेपछि सकिन्छ। मलाई त्यो मैले विचार गरेको थियो। हजुर त्यो मान्छेले प्लानिङ एकदम सोचेको पनि छु, मैले विचार पनि गरेको छु।
कस्तो विचार मात्रै गरेको कि अरू नि केही गर्नुभयो?
यो प्लानिङले यो एकदम दाउ छोपेर उसले हालेको सिधै, यो म बुझ्छु।
अब यो यस्तो मान्छेहरू, त्यस्तो शङ्कास्पद मान्छेहरू तपाईँले देख्नु भएको थियो योभन्दा अगाडि यहाँनिर वा तपाईँहरूलाई कोहीसँग शङ्का लाग्छ तपाईँलाई?
यो त काहीँ केही नै देखेको छैन। अह, हामीलाई कोहीसँग शङ्का लाग्दैन, किनभने शङ्का कसरी लाग्छ? जबसम्म त्यो मान्छे फेस टु फेस देखेको छैन भने को माथि शङ्का गर्ने? यो शङ्का गर्ने ठाउँै छैन। शङ्का मलाई कोही माथि छैन।
एउटा आफ्नै हजुरबुवा चाहिँ त त्यहाँनिर रेखदेखको लागि बस्नु भएको थियो,
हजुर हजुर।
हजुर,
हजुरबुवा हजुरआमा जस्तो एउटा वृद्ध मान्छेले चाहिँ त्यस्तो काम गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त कोही माथि शङ्का छैन।
एक त अब उसले ढोका अब ढोका चाबी लगाएको, बाबु सुतिरहेको छ। अब बाबु सुतिरहेको जसको पनि आमालाई माया लाग्छ, बच्चा अब एउटा बच्चा त अब डुब्यो डुब्यो है, हराएको। अब उसले आफ्नो बच्चाको त
अरूको बच्चा हरायो भनेपछि आफ्नो बच्चा पनि सुरक्षित
सुरक्षित
सुरक्षित गर्नको लागि
गर्नलाई
गर्नलाई उसले ढोका लगायो हेर्नुहोस्
मैले ढोका चाबी लगाएको।
तपाईँ आफ्नो बच्चाको चाहिँ धेरै माया गर्नुभयो त्यो बेलामा
है।
हजुर
होइन?
त्यो हुनाले अब शङ्काको घेरामा हामीले राखेको,
हजुर हजुर, मैले
अब प्रहरीबाट अनुसन्धान पनि भइरहेछ,
शङ्काको घेरामा राखेको। हजुर हजुर।
हजुर,
पक्कै पनि अब त्यो अपराधी जसले अपराध गरेको छ त्यो त पक्कै पनि ढिलो चाँडो त त्यो छुटिहाल्छ।
त्यो त
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू तर्फबाट चाहिँ?
त्यो अपराधी चाहिँ पत्ता लाउनै पर्छ, किनभने यहाँ उहाँ एउटा बच्चा हरायो, बच्चा त्यहाँ त्यस्तो भयो, मेरो पनि बच्चा छ, यता पनि बच्चा छ। आज सानो मान्छेलाई गर्यो भने भोलि ठुलो मान्छेलाई गर्ला। मेरो पनि बुढा काममा जानुहुन्छ, म नि सुतिरहेको छु। आज ठुलो मान्छेलाई, आज सानो मान्छेलाई गर्यो भने भोलि फेरि ठुलो मान्छेलाई पनि गर्ला। त्यस कारणले गर्दा यो सोझो साझा नफसुन्, जसले अपराध गरेको छ उसलाई नै पक्राउ गरेर उसलाई नै कडाभन्दा कडा सजाय दिएर उसलाई फाँसी दिएर हुन्छ या
अपराधीलाई फाँसी या जन्मकैद,
फाँसीको सजाय छैन पक्कै पनि नेपालमा।
जन्म कैद फाँसीको सजाय दिएर होइन, मैले बुझेअनुसार फाँसीको सजाय हुन्छ या जीवन कैद जेल हुन्छ, त्यसलाई चाहिँ अपराधलाई चाहिँ त्यस्तो सजाय दिनै पर्छ।
जन्मकैदको छ जन्म।
अब अन्त्यमा छौँ, दाइलाई सोध्छु के कारणले चाहिँ यो घटना घटाइएको होला जस्तो लाग्छ र के भन्नुहुन्छ अन्त्यमा?
के कारणले घटना घटायो,
कारण के होला त? अपहरण पनि गरे होइन,
अपहरण गरेको होइन।
कि व्यक्तिगत दुश्मनी हो वा कुनै त्यस्तो प्रलोभन वा के के थियो त्यस्तो रिजन,
अब उहाँहरूको दुश्मनी त मलाई त्यो त थाहा भएन है। म यहाँ बसेको पनि धेरै भएको छैन, बल्ल अब 3 महिना पुरो भएर 4 महिना लाग्छ, 3-4 महिना भएको छ यहाँ बसेको। अब
के कारण होला जस्तो लाग्छ तपाईँलाई
मलाई अब के कारण लाग्छ भने अब कारण कस्तो, अब दुश्मनी त थाहा भएन।
यो घटना?
अनि अब बोलचाल नहुने भनेको अब हामी बुढाबुढीसँगै हो। हेर्नुहोस् है,
अरूसँग सबैसँग बोलचाल छ,
बोल्दा
मसँग फेरि बोलचाल छ है, वृद्धको बाउसँग बोलचाल छ हजुर है, बच्चाको बाउसँग बोलचाल छ,
किन उहाँहरू एकै ठाउँमा काम गर्नुहुन्छ।
बच्चाको बाउसँग बोलचाल छ।
बच्चाको आमासँग पनि मेरो बोलचाल चाहिने बोलचाल हुन्छ, चाहिने मात्रै बोल्छु म है।
यो घटनाको खास कारण के कारणले भयो होला जस्तो लाग्छ तपाईँले? त्यो एउटा तपाईँको सोचाइमा चाहिँ
मेरो सोचाइमा के कारणले भएको छ भने अब त्यो त भन्न सकिन्न, खै के कारणले भएको हो त्यो।
भन्नु के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्नु भने अब त्यही अब अपराधी पत्ता लगाउनु पऱ्यो, उसले कारबाही गर्नु पऱ्यो, सजाय दिनु पऱ्यो, चाँडो चाँडो चाँडोभन्दा चाँडो। अब तर निर्दोषहरू नपरोस् सकेसम्म,
अपराधी पत्ता लाग्छ भन्ने चाहिँ विश्वास लाग्छ तपाईँलाई?
मलाई विश्वास लाग्छ।
समय दिनुभयो, फेरि अर्कोचोटि फलोअप गर्नु पऱ्यो भने फेरि फलोअपमा हुनेछ।
उसलाई
तपाईँहरूलाई समयको लागि धेरै धेरै धन्यवाद।
त्यो निर्दोष जोस् निर्दोष नफसोस् के, म यही चाहन्छु। अपराधीले चाँडोभन्दा चाँडो पक्राएर उसलाई कडाभन्दा कडा सजाय दिएर सजाय दिनु पर्यो, त्यही चाहन्छु।
प्रहरीले चाहिँ फेरि बोलाउनु भएको छ कि के भन्नु?
हामीलाई अब प्रहरीले भर्खर पनि सोधेर आएको म। प्रहरीले के भन्नुभएको छ भने रिपोर्ट आएको छैन भाइ, रिपोर्ट आएपछि अब चाहे तिमीहरूले म सोध्नु पऱ्यो भने तिमीहरूले बोलाउँछु, तिमीहरू नाति हाम्रो अहिले अर्को केस चलिरहेछ भन्नुभएको। म सोधेरै आएको, म सबभन्दा पछि आएको हेर्नु है। अरू अब अगाडि आयो कि आयो मलाई थाहा भएन, म चाहिँ अलिक पछि कोही आऊ।
हस्, यो समय दिनुभयो र तपाईँहरूले आफ्नो जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूले चाँडोभन्दा चाँडो धन्यवाद।
हजुर हस् त, नमस्ते।